सुन्दर बजार 1700 फाँट, 1700 फाँट माया भन्नेले गर्दा घात, मेरो जीवन भाछ गर्न घाट। नबतास हुरी सुन्ने भयो डाँडैको लाकुरी, एका गए उमाकुरा एक्लै भयो जालैको माकुरी। डाँडै पिपल भाँच्यो हुरीले छैन शीतल, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता केलास पनि भेट्न नसकुन्।
युट्युब च्यानल लुकेको खबर हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म राजन परियारको न्यानो अभिवादन अनि हार्दिक नमस्कार। मैले यो युट्युब च्यानलबाट तपाईँलाई धेरै लुकेर रहेका प्रतिभाहरू ल्याउने गरिरहेको छु। कहिलेकाहीँ लुकेर रहेका समाजमा भएका धार्मिक कुराहरू ल्याउँछु, कहिले रमाइला मनोरञ्जनका विषयहरू ल्याउँछु। आज पनि त्यस्तै एउटा गीत सङ्गीतको माहौलमा रम्ने वातावरण सिर्जना गराइरहेको छु तपाईँलाई। यति बेला तपाईँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहाँबाट भए पनि तपाईँले हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनभने आजको बसाइमा हामी गीत सङ्गीतको माहौलमा रम्दैछौँ। आजको यो बसाइमा मैले लमजुङको सुन्दर बजार नगरपालिका 8 बलिथुममा बस्ने गुराँस परियारलाई लिएर आएको छु। उहाँले चाहिँ निकै मिठा मिठा गीतहरू गाउनुहुन्छ, विशेष गरी दोहोरी क्षेत्रमा चाहिँ उहाँ निकै अब्बल हुनुहुन्छ, धेरै गीत गाउनुहुन्छ। उहाँलाई स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
कति खाजा खानुभयो?
भएको छैन।
खाजा खानुभएको छैन?
छैन।
हामीलाई खाजा खुवाउनु पर्छ भनेर कि?
नै त्यस्तो होइन, हजुरलाई पनि खुवाउँछु नि एकछिन पछाडि।
ल ठिक छ, त्यसो भए खाजा खान पाइने भयो। आज चाहिँ भिडियो खिच्न आइरहेको छु होइन, खाजाको पैसा पनि जोगिनु भयो।
एकदमै।
विशेष गरी तपाईँको परिचय चाहिँ तपाईँले के भनेर चिनाउन चाहनुहुन्छ, के भनेर चिन्छन् तपाईँको साथीहरूले चाहिँ?
मलाई गुराँस नै भनेर चिन्छन् सबैजनाले। नमस्ते सबैजनालाई, युट्युब च्यानल लुकेको खबर हेरेर बस्नुहुने सम्पूर्णलाई म गुराँसको तर्फबाट नमस्ते। अनि
पक्कै पनि बोल्न चाहिँ टाढै हुनुहुँदो रहेछ है, पहिले नमस्ते भनिसक्नु भएको छ तपाईँलाई, अब गीत मन पराउनुहुन्छ भनेर पनि होला। विशेष सुरुमा तपाईँले कस्तो गीत गाउनुहुन्छ है? हामी सुरुमा गीत सुन्ने अनि त्यसपछि कुराकानी गरौँ हुँदैन?
हुन्छ, म सुन्दर बजार 1700 फाँट भन्ने बाबा दुरा दिदीको यहीँ लमजुङको गायिका हुनुहुन्छ उहाँको गीत गाउन चाहन्छु।
के गीत गाउनुहुन्छ सुरुमा? हजुर हुन्छ, सुरु गर्नुहोस् न ल, ध्यान दिएर सुन्नुहोस् है त, कस्तो हुन्छ कमेन्ट गर्नु होला। अनि
ओके। सुन्दर बजार 1700 फाँट, 1700 फाँट माया भन्नेले गर्दा घात, मेरो जीवन भाछ गर्न घाट। माया गर्ने त्यही दूर डाँडा हो, त्यही दूर डाँडा हो, फुल भनेर टिपेको काँडा भो, सुन्दर बजार 1700 फाँट, 1700 फाँट माया भन्नेले गर्दा घात, मेरो जीवन भाछ गर्न घाट। धन्यवाद।
पक्कै पनि साँच्चै त्यो घटनाघाट भएकै हो त कसैले गर्दा?
होइन, त्यस्तो त गीत मात्रै हो।
के थाहा भयो साँच्चै लभ नै परिसक्यो कि?
नै त्यस्तो होइन, गीतमा जस्ट लोकदोहोरी
लभ चाहिँ परेछ कि परेको छैन भनिदिनुहोस् न।
छैन। कहाँ अब यस्तो भर्खरको 6-7 वर्षको उमेरमा पनि लभ पर्छ त तपाईँ पनि।
6-7 वर्ष मात्रै हुनुभएको र जम्मा?
अनि त्यसमा 12-13 प्लस गरेर हो नि त।
ए उहाँ चाहिँ कमेडी किङ पनि हुनुहुँदो है। 6-7 वर्षमा प्लस 12-13 भन्नुभएको छ, भनेपछि बेला चाहिँ 12 छ, जस्तो 20 वर्ष पछाडि नै गर्नु होला यदि हुनुभएको छैन भने पनि।
हस्।
किनभने विवाह बारी बिसबारी भन्छन्, फेरि जेल हाल्छन् होइन, सरकारको नियम कडा पनि छ।
एकदमै।
अनि तपाईँको घर चाहिँ खास कहाँ तपाईँले अब चिनाइदिनु पऱ्यो हाम्रो दर्शकहरूलाई।
मेरो घर चाहिँ सुन्दरबजार नगरपालिका 8 बलिथुममा म बस्छु। अनि अहिले हाल चाहिँ यहीँ भोटेडारमै बस्छु।
यति बेला हामी बलिथुममा त छैनौँ, हामी यति बेला उहाँको कोठामा आइरहेका छौँ।
बलिथुम हो।
यो कोठा चाहिँ कहाँ पर्छ मैले भन्दा हजुरले भन्दा अझ आउनुहुन्छ होला।
यो चाहिँ सुन्दरबजार नगरपालिका 9 बालुने।
बालुनीमा बस्नुहुँदो रहेछ र भक्ति आदर्श बहुमुखी क्याम्पसमा पढ्नुहुन्छ है। कुन लेभल, सेकेन्ड इयर हो कुन हो?
हजुर, सेकेन्ड, हजुर सेकेन्ड इयर।
सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ। अझ त कुन विषय पढ्नुहुन्छ भन्ने कुरा अर्को श्रृङ्खलामा कुरा गरौँला, किनभने एकैचोटि सबै कुरो भन्नु हुँदैन। तपाईँलाई गीत मन पऱ्यो भने अर्कोचोटि अफर गर्नुभयो, तपाईँलाई फेरि इन्टरभ्यू दिँदै भन्नुभयो भने त्यति बेला हामी कुराकानी गर्छौँ, त्यति बेला सबै कुरा भन्छौँ। मन पराउनु भयो भने सबै बायोडाटा पनि भनिदिउँला, नम्बर पनि भनिदिउँला है
एकदमै।
त्यति बेला। ठिक छ, अब एउटा फेरि गीत गाउन,
एउटा हुन्छ, ओके। म हाम्रो
म पनि घाँटी मिलाउँछु है।
जमुना राणा दिदीको माकुरी भन्ने गीतको बोल गाउन चाहन्छु।
हजुर हजुर।
कहाँ गयौ माकुरा एक्लै भयो जालैको माकुरी, तिम्रै भनी परेकी रहेछु म एक्लै बाँच्न नसक्ने भएछु म, नबतासुरी सुन्ने भयो डाँडैको लाकुरी, एका गयौ माकुरा एक्लै भयो जालैको माकुरी, जहाँ भए नि एकचोटि आऊ बरु बाँकी परान थिचेर जाऊ बरु, नबतासुरी सुन्ने भयो डाँडैको लाकुरी, एका गयौ माकुरा एक्लै भयो जालैको माकुरी। धन्यवाद।
मलाई दसैँभन्दा तिहारको भैली मन पर्यो, हल्का हल्का यो नानीको कपाल कैली मन पर्यो। तपाईँलाई मन पर्यो कि परेन थाहा भएन, तर मलाई चाहिँ गुराँसको गीत गाउने शैली मन पर्यो। मलाई दसैँभन्दा तिहारको भैली मन पर्यो।
Thank you.
पक्कै पनि तपाईँलाई कस्तो लागिरहेछ है, एकदमै मिठो गीत गाइरहनु भएको छ। न गीत सिक्नु भएको छ, न सङ्गीत सिक्नु भएको छ, न कुनै एल्बम निकाल्नु भएको छ, तर पनि यत्तिकै गीत गाइरहनु भएको छ। यसलाई अझै उहाँले धेरै कुराहरू सिक्नुभयो। सङ्गीतमा धेरै नियमहरू हुन्छन् होला, हामीले पनि सङ्गीत सिकेका छैनौँ।
एकदमै
त्यसलाई अझै सिक्दै जानुभयो भने त अझै पनि राम्रो हुन्छ गीत सङ्गीतको क्षेत्रमा। वास्तवमा तपाईँले लोकगीत चाहिँ कतिको सुन्नुहुन्छ?
एकदमै सुन्छु म त लोकगीतको फ्यानै हो होइन। मेरो नसा नसामा रगत रगतमा लोकगीत बगेको छ, एकदमै मनपर्छ, म एकदमै सुन्छु।
अनि विशेष गरी कसको गीत सुन्नुहुन्छ नि?
विशेष गरी अब कलाकारहरू त धेरै हुनुहुन्छ होइन, अब सबैजना मनपर्छ। विशेष गरी चाहिँ मलाई विष्णु माझी दिदीको गीत चाहिँ एकदमै मनपर्छ।
यो विष्णु माझी, सबैले विष्णु माझी विष्णु माझी भनिदिएर त होइन नि,
नै त्यस्तो होइन, उहाँको त्यो स्वरै कस्तो अचम्मको छ कि मोहनी लगाइदिने खालको, एकदमै।
जादुमय छ है।
अनि त्यही भएर एकदम मनपर्छ।
ए तपाईँले पनि विष्णु माझी जस्तै गाउनु भएको छ नि त, राम्रो गाउनु भयो नि त।
नै त्यस्तो त खै अब दर्शकहरूको सोच हो, दर्शकहरूको सुनाइ।
पक्कै पनि कस्तो छ है, के छ कमी कमजोरी के छ, सुधार्नुपर्ने कुरालाई तपाईँले कमेन्ट गरिदिनु होला। पक्कै पनि तपाईँले पनि यो भिडियो र तपाईँले पनि भनिदिनुपर्छ, तपाईँ यहाँ कुन भिडियो कुन युट्युब च्यानल हेर्दै हुनुहुन्छ थाहा छ तपाईँलाई?
एकदमै लुकेको खबर युट्युब च्यानल एकदम हेर्छु नि, मैले सब्सक्राइब पनि गर्छु।
भनेपछि हाम्रो यो च्यानल हेर्नुहुन्छ हेर्नु ए हेर्नु भएको छ, कुन भिडियो हेर्नु भएको छ एउटा भन्नुहोस् त हामीलाई।
मैले त्यो एउटा बहिनीको गीत हेरेको छु अनि हरेक भिडियोहरू मैले हेरिरहेको हुन्छु।
पक्कै पनि एउटा बहिनीको गीत भन्नुभयो है। हामीले गीत सङ्गीत गरेर केही भिडियोहरू हालेका छौँ र आगामी दिनमा हाल्दै जानेछौँ। र यहीँबाट एउटा विज्ञापन पनि गर्न चाहेँ होइन, पैसा नलाग्ने विज्ञापन गर्न पाइयो नि त, आफ्नै च्यानल हो विज्ञापन गरिदिउँ भन्ने है।
एकदमै।
त्यो तपाईँ हेरिरहनु भएको छ, तपाईँलाई पनि मिठा मिठा गीतहरू गाउन चाहनुहुन्छ भने गाउन सक्नुहुन्छ। हाम्रो विशेष गरी उद्देश्य भनेको नै धेरै मिठा गीत गाउने भए त राष्ट्रिय कलाकार यसै पनि भइहालिन्थ्यो। सिक्दै गर्ने क्रममा रहेका हाम्रो विशेष गरी लमजुङ जिल्लामै भएका हाम्रो नवप्रतिभाहरू भोलिका दिनमा गीत सङ्गीतको क्षेत्रमा लाग्ने एउटा भविष्य, एउटा जुन कल्पना, जुन एउटा योजनाका साथ अगाडि बढिरहनु भएको छ, भोलि म नै एउटा कलाकार बन्छु भनेर एउटा विष्णु माईसँग जुन आफूलाई तुलना गरिरहनु भएको छ होला मनमा नै, यदि त्यो क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ तपाईँ भने कन्ट्याक्ट गर्नुहोला हामीलाई। हामी हाम्रो युट्युब च्यानलमा हाम्रो सम्पर्क नम्बर पनि छोड्नेछौँ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँका भिडियोहरूलाई पनि हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। हामीसँग कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छौँ। र अब फेरि एउटा गीत सुन्ने हो, सुनाउनुहुन्छ?
हुन्छ। म चाहिँ अब चाहिँ हाम्रो मुना थापा दिदीको गीत गाउन चाहन्छु है।
के हो नि त्यो गीत चाहिँ अलिकति अगाडि भन्नु पहिला।
डाँडै पिपाला भन्ने गीत।
डाँडै पिपल मैले सुनेको गीत रहेछ, ल गाउनुहोस् त।
हुन्छ। डाँडै पिपला भाँच्यो छैन शीतल, पारी डाँडा घुमाउने घर थियो, घुमाउने घर थियो, भेट हुने त्यही पिपल बर थियो, डाँडै पिपला, डाँडै पिपला भाँच्यो रिले छैन शीतल। हस्, यति नै
पक्कै पनि कति मिठो गीत गाइरहनु भएको थियो, म त सुनिरहेको है।
है।
तपाईँले गीत गाउँदा म झन्डै सास फेर्न बिर्सिरहेको नि। कसरी गीत गाउनुहुन्छ, गाह्रो हुँदैन?
गाह्रो त अवश्य पनि भइहाल्छ नै। अब सङ्गीत पनि सिकेको छैन, यतिकै आफू नै धुनमा गाइराख्दा ठिकै।
सङ्गीत भन्दा मलाई एउटा याद आयो, तपाईँको पहिला नाम चाहिँ के थियो अरे? पहिलाको नाम भन्नुहोस् त, म तपाईँकैबाट सुन्न चाहन्छु।
नभनिहालौँ होला है अलि।
उहाँले जुन सङ्गीत भनिरहनु भएको छ उहाँको नाम नै पहिला सङ्गीता हो होइन त?
एकदमै।
पक्कै पनि सङ्गीता थियो उहाँको नाम पहिला। मैले उहाँलाई पहिल्यैबाट चिन्छु।
हजुर।
र अहिले चाहिँ के राख्नु भएको छ अरे?
अहिले चाहिँ गुराँस मैले 8 क्लास हुँदाखेरि चेन्ज गरेको। अनि नै रहस्य त त्यस्तो केही पनि छैन होइन।
के छ यसको केही रहस्य छ नाम चेन्ज गर्नुमा?
अनि अब कहाँबाट आयो खै मलाई त्यस्तो नाम राख्नलाई, अनि फ्याट्टै त्यही राखिदिइहालेँ। अनि त्यसपछि घरतिर चाहिँ सबैजनाले सङ्गीता नै भन्नुहुन्छ, तर साथीहरूले यताउता हरेक
ए मैले चाहिँ के भनेर बोलाउँ त नि अब तपाईँलाई?
हजुरको अब गुराँस नै भन्दा हुन्छ।
जे भए नि पहिलाको नाम मन पराएर हुन्छ भन्ने कुरो थाहा भयो है।
एकदमै मन नपरेरै चेन्ज गरेको।
त्यस्तो मन नपरेको कुराहरू के के छ भन्नु न अरू?
मन नपरेको त खासै केही पनि छैन। म आफै देखेर आफै मन पर्दैन के, म एकदमै चाँडो रिसाउँछु नि त, अनि मलाई त्यो बानी मन पर्दैन, आफ्नै बानी।
हुन्छ नि। ए रिसाउनुहुन्छ? म तपाईँलाई रिसाउने बनाइदिउँ?
नै फेरि अहिले म त हजुरलाई कुटिदिन्छु नि।
रिसाउने बनाइदिन्छु है, हुन्छ?
नै भयो नै।
रिस उठाउन खोजिरहेको थिएँ मैले होइन, मैले चाहिँ भन्न खोजिरहेको थिएँ कि के हो तपाईँ अस्ति त केटासँग हिँडिरहनु भएको थियो नि भनेर आरोप लगाउन लागिरहेको थिएँ।
नै म त्यस्तो भन्दा रिसाउँदै रिसाउँदिनँ, किनकि म हिँडेकै छैन नि त, त्यही भएन।
होइन, त्यही पनि म कोसँग हिँडेको थिएँ र भनेर रिसाउनुहुन्छ कि भनेर नि।
होइन नै त्यस्तो अब नहुने कुरालाई त त्यस्तो गर्नु भएन नि त।
होइन, झ्याप्पै रिसाउँछु भनेपछि तपाईँ रिसाउनुहुन्छ कि भनेर।
नभएको कुरा अब भन्यो भने त अब त्यो उसकै गल्ती हो नि त, यदि अब नदेखिकन नि भन्छ भने त होइन।
अनि अर्को कुरा, पक्कै पनि ब्याचलर पढ्दै हुनुहुँदो है, कलेज गएपछि त ल पर्छ अरे भन्ने सुनिन्छ। तपाईँलाई कसैले प्रपोज गरेको छ होला धेरै नि? पहिलोचोटि प्रपोज गरेको छैन, गरेको छैन अहिलेसम्म?
छैन छैन
प्रपोज नढाँटी भनिदिनुहोस् न। बिचरा गीत सुनेर फिदा भइरहनु भएको छ कति साथीहरू, तपाईँलाई प्रपोज गर्ने मोडमा हुन सक्नुहुन्छ नि त।
नै छैन त्यस्तो। अब कलेजमा जाने आउने त्यतिकैमा सीमित हो।
छैन? ल ठिक छ, त्यति नै हो। ल ठिक छ। अहिलेको जमानामा है लभै नपरेको केटी भनेर भन्दा विश्वास गर्न गाह्रो हुन्छ होला। यदि तपाईँ हेरिरहनु भएको छ, तपाईँ यदि बोयफ्रेन्ड नै हुनुहुन्छ है भने चाहिँ उहाँले नाम लिनु भएको छैन, नरिसाउनु होला बिचरा, भाइरल नगरौँ भनेर पनि हुनसक्छ, अथवा अर्को अर्को श्रृङ्खलामा भनौँ भनेर पनि हुन सक्नुहुन्छ।
त्यस्तो होइन।
यदि बोयफ्रेन्डले हेरेर ए मसँग लभ गर्ने त्यसले नाम नभन्ने भनेर सोच्नुभयो भने चाहिँ के भन्नुहुन्छ, के भनेर फकाउनुहुन्छ नि पछि?
एकदमै होइन, बोयफ्रेन्ड नै हुनु हुँदैन अब त्यस्तो त अब कसरी भन्नुहुन्छ र खै, त्यो त मलाई
ल हुन्छ, बिस्तारै यो पोल खोल्न पाइयोस् है आगामी दिनमा चाहिँ यो पोल खोल्छु, तपाईँलाई रमाइलो हुन्छ। अन्त्यमा के भन्ने होला, एउटा गीत गाउनुहुन्छ?
के हुन्छ र म विष्णु माझी दिदीकै त्यो मेरो अभाव भन्ने गीत सुन्दा
कुन गीत गाउनुहुन्छ? हो रहेछ त बा, विष्णु माझीको फ्यान भनेको साँच्चै हो रहेछ। ल जति बेला पनि विष्णु माझी भनेर सुनिरहेको छु मैले चाहिँ।
त्यो गीत गाउन चाहन्छु। एकदमै।
ल हुन्छ, सुन्नुहोस् न त फेरि है।
मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास लास पनि भेट्न नसकुन्। पहिलाका सम्मान दिन घिन भन्यौ हो घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ। मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास लास छोडेर यति यति टाढा जान्छु कि सस्ता लास पनि भेट्न नसकुन्। हस्, धन्यवाद।
पक्कै पनि भोक लागिसक्यो खाजा के खान्छौ त सानो, भोक लागिसक्यो खाजा के खान्छौ त सानो, साँच्चै तिमी मलाई छोडेर जान्छौ त सानो, कति मिठो गीत गाउने रहेछौ तिमीले, तिमीसँगै मलाई स्टुडियोमा रेकर्ड गर्न जान मन छ, के साँच्चै तिमीले मलाई लान्छौ त सानो, भोक लागिसक्यो खाजा के खान्छौ त सानो।
एकदमै लान्छु। हजुर, जानुभयो लान्छु।
पक्कै पनि कतै म पनि फेरि हाम्रो गुराँसजी कलाकार बन्नुभयो भने चाहिँ यसो साइडमा अलिकति अफर आउला जस्तो छ है, चान्स आउँछ।
एकदम।
अझ अरू पनि केही अफर आयो भने अझ खुसी थिएँ म चाहिँ है। पक्कै पनि ठिक छ। हामी धेरै भिडियो लामो पनि नबनाउँ जस्तो लागिरहेको छ, किनभने हाम्रो धेरै साथीहरू वाइफाईबाट हेरिरहेको हुनुहुन्छ, 10-15 मिनट यसो समय निकालेर हेर्नुहुन्छ, धेरै लामो भिडियो पनि हेर्नुहुन्न। त्यो कारणले गर्दा पनि हाम्रो विशेष गरी भिडियो हेरेर बस्ने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो लुकेको खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि त्यसपछि लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र नजिकैको बेल त्यो घन्टीलाई पनि थिच्नुहोला सब्सक्राइब गरेर भन्न चाहन्छु। यदि मेरो स्वर मनपर्छ भने चाहिँ कमेन्ट गरिदिनु होला अनि एकदमै सेयर गरिदिनु होला।
अनि सुन्नुहोस् न, अनि मन पर्दैन भने चाहिँ फेरि मन परेन यस्तो गर्नु पऱ्यो भनिदिनु होला है।
मन पर्दैन भने कमेन्टमै भनिदिनु होला, मन परे नि नपरे पनि, अनि सेयर गरिदिनु होला एकदमै धेरै र सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, यही भन्न चाहन्छु।
र पक्कै पनि यो भन्दा भन्दै मलाई फेरि भिडियोलाई लामो बनाउनु मन लाग्यो, किनभने मैले यहाँ देखिरहेको छु यो दराजमा चाहिँ भित्र देखिरहेको छु कि धेरै गिफ्टहरू रहेछ तपाईँको होइन। यो गिफ्ट चाहिँ कसैले बर्थडे पार्टीमा दिएको हो अथवा बोयफ्रेन्डले दिएको हो अथवा कुनै गीत सङ्गीत यस्तै कार्यक्रमहरू धेरै हिँड्दा देखेको छु, अवार्डहरू ल्याएको हो, त्यो के हो भन्नु न। यहाँ देखेको छु हाम्रो क्यामेराम्यान हुनुहुन्छ पार्वती बहिनी हुनुहुन्छ, उहाँले पनि देखाइदिनु होला है यहाँ अगाडि गएर।
यो मेरो गिफ्ट चाहिँ ओके हुन्छ।
एउटा गिफ्ट चाहिँ म निकालिदिन्छु हुन्छ? पक्कै पनि सबैभन्दा ठुलो निकाल्नु कि सानो है, एउटा गिफ्ट चाहिँ निकालिदिनु पऱ्यो कि यो तपाईँको बोयफ्रेन्डले दिएको गिफ्ट हो?
हुन्छ। नै होइन।
यो गिफ्ट चाहिँ के गरेर ल्याउनु भयो?
यो गिफ्ट के गरेर ल्याउनु भयो? यो गिफ्ट मैले मेरो बर्थडे नै गिफ्ट हो यो, यहाँ ह्याप्पी बर्थडे लेखेको नि त, त्यही भएर।
ए ए जे यहाँ छ है, अरू अरू पनि छ। गीत गाएर यस्तो गिफ्टहरू ल्याउनु भएको कि भन्दा?
त्यस्तो गिफ्टहरू नै छ छन त, तर धेरै छ।
ए यहाँ टन्नै रहेछन् है, एउटा दुइटा टन्नै रहेछन्, केटी मान्छेको सामानहरू पनि रहेछन् है, सबै कुरो नहेरी होला।
अब केटी मान्छे भएपछि अलि सामान त भइहाल्छ नि।
तर त्यति धेरै मेकअप त गर्नु भएको छैन आज।
म कहिले पनि मेकअपै गर्दैन, अलिअलि हल्का हल्का त त्यो भइहाल्छ।
अलिअलि कहिलेकाहीँ यता दल्दा यता आँखातिर त पुग्दैन।
नै पुग्दैन, यता चाहिँ हल्का हल्का हो
ल ठिक छ। दर्शक महानुभाव, आज अलिकति रमाइलो पनि भयो, उहाँ रमाइलो पनि हुनुहुँदो रहेछ र मलाई मन छोएको कुरा कति वर्ष हुनुभयो भन्दाखेरि चाहिँ 6-7 वर्ष भन्नुभएको थियो है, त्यसमा पछाडि 10-12 जोड्ने पनि भन्नुभयो, एकदम खुसी लाग्यो होइन। त्यो डायलग तपाईँले कुनै फिल्ममा हानेको भए एकदम हिट हुन्थ्यो फिल्म पनि,
है। अब फिल्म खेल्न जानु पर्ला त्यसो भए।
मलाई पनि त्यस्तो लागिरहेछ। दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो आजको हाम्रो यो भिडियो? यदि हाम्रो गुराँसजीले गाएको गीत तपाईँलाई मन परेको छ भने हाम्रो यो अभियान हाम्रो स्थानीय स्तरका हाम्रै जिल्लामा भएका हाम्रो नजिकै भएका भाइ बहिनीहरूलाई, एउटा प्रतिभा भएका व्यक्तिहरूलाई, क्षमता भएका व्यक्तिलाई तपाईँ सबैको सामु पुर्याएर अलिकति विकसित गरौँ, अलिकति अगाडि बढाउँ भन्ने उद्देश्यका साथ म अगाडि बढिरहेको छु, लागिरहेको छु। मैले यो सुरुवात गरेको मेरो अभियान र साथमा गुराँसजीको यो गीत तपाईँलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। मन परेको छैन भने पनि कमेन्ट गर्नुहोस्, डिसलाइक त पक्कै गर्नुहुने छैन भन्ने आशा गरिरहेका छौँ। र कति साथीहरू हुनुहुन्छ होला सब्सक्राइब कसरी गर्ने हो भनेर सोचिरहनु भएको छ भने सब्सक्राइब गराउनको लागि चाहिँ सब्सक्राइब लेखेको हुन्छ, त्यहाँनिर थिच्नुहोस्। त्यसपछि एउटा घन्टी आउँछ, त्यसलाई बेल आइकन भनिन्छ, त्यसमा बजाउनु भयो भने चाहिँ, त्यसमा बजाउनु भयो अथवा क्लिक गर्नुभयो, औँलाले क्लिक गर्नुभयो भने चाहिँ, अथवा कम्प्युटरबाट छ भने माउसले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले सब्सक्राइब हुन्छ।
टट्ट गर्ने।
त्यो सब्सक्राइब गर्नुको फाइदा पनि भन्छु, सब्सक्राइब गऱ्यो भने चाहिँ हामीले पोस्ट गरेका जुनसुकै भिडियो पनि तपाईँकोमा आइहाल्छ, युट्युबमा आउँछ, इन्फर्मेसन आउँछ र तपाईँले सबैभन्दा पहिला हेर्न पाउनुहुन्छ। त्यो फाइदा हो, कति साथीलाई थाहा नहुनसक्छ, गर्नुहोला भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यही हो, सबैजनालाई भिडियो हेरिदिनु होला, सब्सक्राइब गर्नु, सेयर गर्नु एकदमै धेरै, प्लिज प्लिज। मेरो भोइस मन पऱ्यो एकदमै धेरै सेयर गरिदिनु होला, अनि त्यसपछि कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो कस्तो लाग्छ, त्यही हो सबैजनालाई।
ल हुन्छ, यदि यति मिठो भोइस भएको मान्छेले है भनेको कुरा सेयर गरिदिनु भयो भने तपाईँले अर्को अर्को गीत पनि सुन्न पाउनुहुन्छ। एकचोटि तपाईँहरू सँगै नमस्ते भनिदिनु हुन्छ।
एकदमै हो। ओके, नमस्ते।
ओके, नमस्ते।